प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी तपाईँहरूको समक्ष यस्ता व्यक्तित्वलाई लिएर उपस्थित भएका छौँ जसले हाम्रो समाजमा सामाजिक घरेलु अथवा घरेलु उत्पीडनमा फँसेका नारीहरूको निम्ति आफ्नो जीवन समर्पण गर्नुभएको छ। हजुर, हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध रोधी सङ्गठन स्टेट अथवा राज्य स्तरीय सचिवा अनु दासज्यू। उहाँले हाम्रो यो जुन क्षेत्र छ, जुन सामाजिक घरेलु उत्पीडन छ, यो लगायत अन्य जस्तै Mrs East India Beauty Pageant 2019को सिओको पदभार पनि सम्हालेकी थिइन्। हजुर, हामी समक्ष हुनुहुन्छ महाशया अनु दासज्यू। अनु दासज्यू, यहाँलाई हाम्रो एसके लाइभमा धेरै धेरै स्वागत जनाउँदछौँ।
नमस्ते।
र दर्शकवृन्द, आउनुहोस् हामीसँग उहाँसँग अन्तर्वार्ताको कार्यक्रमलाई अगाडि बढाउँ। यहाँलाई हाम्रो स्टुडियोमा धेरै धेरै स्वागत छ है। र यहाँले संस्थासँग संलग्न भई कहिलेदेखि यी कार्यहरूमा अग्रसर हुनुभएको थियो?
सर्वप्रथम मेरो परिचय दिनु हो भने म सिपाहीधुरा निवासी, खरसाङको, खरसाङदेखि अलिकति अगाडि जाँदा सिपाहीधुरा छ है, त्यहाँनिर मेरो जन्म भएको। अनि त्यहीँ पढाइ लेखाइ मैले सकेर म आफ्नो विवाहित जीवन लिएर त्यहाँदेखि म दिल्लीतर्फ लागेको थिएँ। जब दिल्लीमा हामी काम कुरोहरू गर्दा गर्दा 2015मा चाहिँ म सिलगढी फर्केँ है।
हजुर,
Almost like 18 to 20 years म दिल्लीमै बसेको थिएँ। अनि त्यहाँ बाद म जब सिलगढी फर्केँ 2015मा, अनि International Human Rights and Anti Crime अर्गनाइजेसनमा मैले डिस्ट्रिक्टको प्रेसिडेन्टको भाग लिएर मैले काम गर्न सुरु गरेँ। अनि आफ्नो दिदीबहिनी, आफ्नो समाज अनि आफ्नो गाउँघरको लागि केही गरौँ भनिकन फेरि आफ्नै भेगमा आएको हो।
मतलब तपाईँको एउटा स्थायी ठेगाना चाहिँ खरसाङ है, तपाईँले भनिहाल्नुभयो है खरसाङ।
हजुर,
र खरसाङबाट यसरी यो पाइला चाल्नु कतिको भाग्यमानी ठान्नुहुन्छ आफूलाई?
आफूलाई भाग्यमानी त म भाग्यमानी ठान्छु, किनभने आफ्नो समाजको लागि केही गरेर जानु, संसार छोड्नु त्योभन्दा ठुलो धर्म केही होइन जस्तो मलाई लाग्छ है। हामी लेडिजहरू या हामी स्त्री जाति हामी घरको मात्र काम गर्छौँ भनेर मात्र सीमित छैन। अनि हामी आफ्नो घर परिवारलाई छोडेर पनि, काम गरेर पनि, सबै कुरोलाई म्यानेज गरेर पनि हामी हाम्रो कम्युनिटीको लागि निस्कन सक्छौँ। र यसमा आफूले आफूलाई म गर्व ठान्छु कि मैले मेरो समाजलाई मेरो सानो कन्ट्रिब्युसन दिनु सकेँ भनेर।
जस्तै तपाईँको एउटा स्लोगन भनौँ न है, नारा छ कि नारी केवल भान्सा कोठाको लागि मात्र होइन, यसले हाम्रो समाजमा के कस्तो सन्देश दिन चाहन्छ?
एक्चुली मेरो यो ट्यागलाइनले भन्छ women's are not only made for kitchen है। Women's are not only made for kitchen भनेको चाहिँ त्यो भान्साघर भन्ने कुरा त छँदैछ है। हामी भान्साघर पस्नै पर्छ, एउटा लेडिज भएर, एउटा घरको छोरी भएर भान्साघर नपसिकन त घर परिवार चल्दैन।
हजुर हजुर।
तर त्यो भान्साघर सँगसँगै पनि हामी निस्केर आफ्नो यो हिडन ट्यालेन्टहरू भयो, आफ्नो हाम्रो लेडिजहरू कोही सिङ्गर हुन्छ राम्रो, कोही डान्सर हुन्छ, कोही आफ्नो वुमेन एन्ड इम्पावरमेन्टमा काम गर्ने हुन्छ, धेरै इच्छाहरू हुन्छ तर आफूले दबाएर बसेको हुन्छ आफ्नो परिवार, छोराछोरी अनि हस्बेन्ड अनि समाजलाई देखेर आफ्नो ट्यालेन्टलाई दबाएर राखेको हुन्छ। र मैले चाहिँ मेरो केटीहरूलाई, छोरीहरूलाई अनि नानीहरूलाई के इन्करेजमेन्ट गर्न चाहन्छु भने women's are not only made for kitchen, so come out from the kitchen and work for everyone भनेर।
जस्तै हाम्रो यो समाजमा यस्ता कति ती नारीहरू छन् जसले यो जुन घरेलु उत्पीडनहरू सहन गरिरहेको छन्?
धेरै धेरै भाइ, मैले जब 2015मा सिलगढीमा ह्युमन राइट्स जोइन गरेपछि मेरो चेयरम्यान हुनुहुन्छ रमेश शाहजी हुनुहुन्छ, अनि उहाँले मलाई यो मौका दिनुभयो है, यस जग्गामा तिमीले काम गर्नु सक्छौ भनेर। अनि सरसँग मिलेर सरको छत्र छायामा बसेर जब मैले ह्युमन राइट्स जोइन गरेँ, अनि मेरो विशेष गरी मेरो पहाडको छोराछोरी जसको हामी नाम लिनु कतिपय सक्दैनौँ, उहाँहरूको कतिवटा डोमेस्टिक भाइलेन्स, कतिवटा उहाँहरूको आफ्नै पीडाहरू, कतिजना ड्रग्समा फँसेका भाइ बहिनीहरू, उहाँहरूको लागि हामीले धेरै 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 काम गरेको छौँ आजको 3-4 सालमा सिलगढीमा बसेर।
हजुर हजुर
अनि आजको दिनमा उहाँहरू त्यो सबैबाट बाहिर निस्केर आफ्नो फिल्डमा फेरि नयाँ जीवन जिरहेको हामी त्यो देख्दाखेरि चाहिँ हामी आफू आफूमा खुसी हुन्छौँ। त्यो चाहिँ हाम्रो गिफ्ट रहेछ, हामीले गरेको मेहनतको फल पायौँ भन्ने लाग्छ।
हजुर। जस्तै यो जुन घरेलु उत्पीडन छ है, यो कसरी चाहिँ एउटा उत्पन्न भएर आउँछ? जस्तै एउटा राम्रो एउटा पारिवारिक सम्बन्ध बनिएको हुन्छ है, र पछाडि गएर त्यही परिवारभित्र एउटा घरेलु उत्पीडन कसरी चाहिँ यो क्रिएट हुँदैछ?
मेरो अनुभव र मेरो सोचमा चाहिँ मलाई के लाग्छ भनेदेखिलाई है, हामी हाम्रो बाजे अनि मेरो फ्यामिली, मेरो आमा बाबाको पिँढीलाई हेरौँ भने, त्यो समयलाई हेरौँ भनेदेखि उहाँहरू एउटा हस्बेन्ड एन्ड वाइफमा धेरै प्रेम, धेरै एक दुसराको सम्बन्धमा राम्रो हुन्छ। उनीहरूले दुःख परे पनि सुख परे पनि एक दुसरालाई तानेर जीवन यहाँसम्म ल्याउँछ है। हाम्रो एजसम्म पनि हामीले जसरी भए पनि तानतुन गरेर कसैले 30 वर्ष, कसैले 22 वर्ष, कसैले 25 वर्ष भए पनि आफ्नो फ्यामिलीसँग एउटा लाइफ जिएको हामीले देखिरहेको छौँ। तर अब जुन आउने नयाँ जेनेरेसनको छोराछोरीहरूको चाहिँ धेरै धेरै मात्रामा 60% 70% बिहा गर्ने बित्तिकै डिभोर्स भएको हामी देख्छौँ। कतिवटा यो कम्प्लेनहरू लिएर हाम्रो अफिसतिर आएको हुन्छ। किन देख्छु भन्दाखेरि चाहिँ फेसबुक, जुन चाहिँ फेसबुक छ, फेसबुक दुई तरवाले धार जस्तो छ आजको दिनमा।
हजुर हजुर
एकतर्फबाट हेऱ्यौँ भने हामी हरेक चिज फेसबुकबाट जान्न सक्छौँ, कसैको मृत्यु भएको, कसैको एक्सिडेन्ट भएको, कसैको के भएको, धेरै राम्रो चिजहरू पनि देख्न सक्छौँ। तर यही फेसबुकद्वारा पनि यो hi hello good morning good नाइटले गर्दाखेरि हस्बेन्ड एन्ड वाइफमा है फोन सबैको हुनु जरुरी छ। अनि हस्बेन्डले आफ्नै हेलो हाई गरिरहेको, वाइफले आफ्नै हेलो हाई, अन्त त्यसले गर्दा चाहिँ दुईजनाको कम्युनिकेसन नमिल्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ धेरै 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 उत्पन्न भएको छ यो डोमेस्टिक भाइलेन्स केसहरू, जसलाई चाहिँ हामीले सल्भ गरेर आउँछौँ। हरेक दिन दुईवटा तिनवटा केस हाम्रोमा आउँछ है। हामीले हाम्रो कोसिस मात्र हामी कोसिस गर्छौँ, धेरै हामी मिलाएर राख्ने पनि सक्छौँ अनि धेरै मिल्दैन पनि छ।
हजुर हजुर। जस्तै तपाईँहरूले है सङ्गठनको माध्यमबाट जस्तै जुन परिवारमा एउटा घरेलु उत्पीडन हुन्छ है एउटा नारीमाथि, ती उत्पीडन भएका नारीहरूलाई तपाईँहरूको सङ्गठनको माध्यमबाट एउटा जुन जसले उत्पीडन गर्दैछ नारीमाथि है, उहाँहरूलाई सम्झाउँदा बुझाउँदा अन्तमा गएर के दुई लोग्ने स्वास्नीमा सम्बन्ध मिलाप भएको छ यस्ता घटनाहरू केही?
हजुर, यस्तो घटनाहरूमा कतिपय मिलाएर हामीले राख्ने चेष्टा पनि गऱ्यौँ भने कतिलाई हामीले फेरि नयाँ जीवन दिने होइन, यो जीवनलाई तिमीहरूले खेरो नफेल। हस्बेन्ड एन्ड वाइफ भनेको एउटा जीवन साथी हो, एउटा जीवनको एउटा आधार हो। र कतिवटा फ्यामिली मिलेर पनि गएको छ अनि कतिवटा फ्यामिलीलाई चाहेर पनि हामीले मिलाउन सक्यौँ क्या।
हजुर
अब धेरै दुःखको कुराहरू हो। हामीले इन्टरनेसनलसम्म पनि काम गर्छौँ। हामी यहाँ मात्रै सिलगढी दार्जिलिङ हिल्समा मात्रै होइन, हामी यहाँ छोडेर पनि इन्टरनेसनल केसेसहरू हामीले धेरै गरेको छौँ।
हजुर
अनि कति मिलाउनु नसक्दा चाहिँ हामी पनि आफै दुःखी अनि पीडित हुन्छौँ है। तर अब अवश्यमा
हजुर, अवश्य नै, किनकि एउटा परिवार खुसीसँग बसोस् भन्ने सङ्गठनको पनि चाहना हुन्छ, भएन हितौसीहरूको पनि चाहना हुन्छ है।
चाहना हुन्छ, चाहना हुन्छ।
यसै क्रममा जस्तै हाम्रो समाजमा यस्ता कति घरेलु उत्पीडनहरू देखिरहेका छौँ है, जो लुकेर पनि बसेको छ, भित्रभित्र भइरहेको छ, यसलाई सङ्गठनले कसरी कुन तरिकामा हेरिरहेको छ यस सङ्गठनले चाहिँ?
हजुर, हामीलाई जानकारी कतैबाट आयो, हाम्रोमा एडभोकेट्सहरू हुनुहुन्छ, पुलिससँग हामीले बातचितहरू गर्न सक्छौँ, हामीले धेरै आइबिडिआइबीसँग बात गर्न सक्छौँ। अनि हामी यो कुराहरू कहाँ के हुँदैछ भनेर हामी इन्टरनेसनल ह्युमन राइट्सको तर्फबाट सरहरूलाई पुलिस स्टेसनमा अर्जीहरू चढाउन जान्छौँ। कतिवटा केसहरू लगेर हामी प्रधाननगर थाना पुगेको हुन्छौँ, सरहरूले पनि हामीलाई कोअपरेट गर्नुहुन्छ। अनि धेरै हाम्रो 100% कोसिस हुन्छ कि त्यो घर नभत्कियोस्, त्यो घरमा हामी स्वयमै पुग्छौँ।
हजुर
अनि सासू ससुरा भयो, हस्बेन्ड वाइफलाई मिलाउने धेरै हाम्रो चेष्टा अनि हाम्रो एफोर्ट रहेको हुन्छ। अनि 64 100मा 60-40 हुन्छ, 60% मिलिन्छ, 40% हामी मिलाउनु चाहँदा चाहँदै पनि हुँदैन। र मेरो उहाँहरूलाई म्यासेज चाहिँ के छ भनेदेखिलाई हाम्रो हिल्सको आमा बाउले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ एकदमै गाइडेन्स गरेर राख्नुपर्छ है। अनि लोकेसन ट्र्याक गरेर बस्नु पर्यो, मेरो छोराछोरी कहाँ जाँदैछ। अबको नयाँ जेनेरेसनलाई बिहा भइसकेको त त्यो त सकि नै हाल्यो, तर अब आउने हाम्रो भावी पिँढी नानीहरूको लागि चाहिँ यो म्यासेज दिन चाहन्छु कि आफ्नो छोराछोरीले आमा बाउलाई भनेर गइसके तापनि आफ्नो छोराछोरीलाई लोकेसन ट्र्याक गर्नु अनि कहाँ छ मेरो नानी, के गर्दैछ भन्ने जिम्मेवारीदेखि चाहिँ नभाग्नुहोस्।
हजुर हजुर,
त्यो जिम्मेवारीलाई चाहिँ तपाईँहरूले हमेसा आमा र बाबाको त्यो कर्तव्य चाहिँ निभाएर बस्नुहोस्। जति नै जेनेरेसन टु जेनेरेसन चेन्ज भए पनि हामी आमा बाउको कर्तव्य बनिन्छ है।
अवश्य अवश्य। जस्तै यो दार्जिलिङ, कालिम्पोङ, खरसाङ है, मिरिक यी क्षेत्रहरूमा पनि कति घरेलु उत्पीडनको शिकार भएको जस्तो लाग्छ तपाईँलाई?
धेरै धेरै गरेका छौँ, धेरै।
यस विषयमा तपाईँहरूलाई सूत्रको अनुसार खबरहरू आउँछ है, र तपाईँहरू गएर उक्त क्षेत्रमा गएर ती उत्पीडन जसले सहेका छन् ती नारीहरूलाई कसरी गाइड गर्नुहुन्छ?
हामी उहाँहरूको घरहरूमा त धेरै कम्ती मात्रामा जान्छौँ, त्यस्तै भाइटल केस छ भने चाहिँ हामी जान्छौँ, नत्र भने चाहिँ हामी अफिसमा फ्यामिली, हस्बेन्डको फ्यामिली पनि अनि वाइफको फ्यामिली पनि, पहिला हामी हस्बेन्ड एन्ड वाइफलाई मात्रै बोलाउँछौँ अनि धेरै कन्सुलन गर्छौँ हामी, उहाँहरूलाई धेरै बुझाउने कोसिस गर्छौँ, धेरै बताउने कोसिस गर्छौँ।
हजुर।
अनि जबसम्म उनीहरूको त्यो मिल्नु नसक्दाखेरि चाहिँ फेरि हामी दुईपट्टिको फ्यामिलीलाई बोलाएर एउटा कन्क्लुजनमा ल्याउँछौँ। त्यसरी चाहिँ हामीले
जस्तै उत्पीडन त उहाँले सहनुभयो है, एउटा नारीले उत्पीडन सह्यो, तथापि उत्पीडन सहेर उनीहरू एक आपसमा मिल्न चाहँदैनन्, बादमा गएर उक्त नारीलाई सङ्गठनले के कस्तो प्रावधानहरू मिलाएको हुन्छ?
जब त्यस लेडिजको जब घर परिवार तोडिएर जान्छ अनि उहाँ अब एक्लो भएपछि चाहिँ हामीले उहाँहरूलाई कतिपय चिजहरूमा हामीले सपोर्ट गरिरहेको हुन्छौँ।
हजुर।
जस्तै मैले सिलगढीमा इन्टरनेसनल ह्युमन राइट्सको ब्यानरमा last year "Womens are not only made for kitchen" भनेर एउटा इभेन्ट गरेको थिएँ है, जुन इभेन्ट चाहिँ फरेस्टामा भएको थियो।
हजुर।
अनि यो नानीहरूलाई नराम्रो ट्र्याकमा नजाओस्, नराम्रो कामहरूतिर नलागोस्, कति चिजहरू हामीले गरेर जानु सक्छौँ भनेर त्यो मैले एउटा ब्युटी पेजेन्ट गरेको थिएँ। अनि त्यो ब्युटी पेजेन्टमा हाम्रो हिल्सको धेरै दिदीबहिनीहरू जो राम्रो राम्रो घरको परिवारकोहरू पनि हुनुहुन्छ उहाँहरूसँग अनि जो पिँढी हाम्रो दिदीबहिनीहरू छ सबैलाई लिएर मैले लास्ट इयर एउटा इभेन्ट गरेको थिएँ। सो आफ्टर इभेन्ट चाहिँ उनीहरूको मोटिभेसन ग्रोथ हुँदो रहेछ। अनि धेरै 2018को हाम्रो दिदीबहिनीहरूले धेरै राम्रो राम्रो कामहरू गरेको छ। आफ्टर यो कसैले भिडियोमा भिडियो सुट गरेको छ, एकदमै राम्रो फ्यामिलीको छोरी हो प्रवीणा सिन्चुरी भन्छ, लास्ट इयर 2018मा मसँग थियो।
हजुर।
अनि हाम्रो सकिला गुरुङ भन्ने मिरिकको नानी हुनुहुन्छ, उहाँले बाइक राइड गर्नुहुन्छ, उसले आफ्नो सोरुम, बाइकको सोरुम खोल्नु सक्यो।
हजुर।
अनि अनुष्का छेत्री भन्ने हाम्रो छोरी हुनुहुन्छ, उहाँ सालबारी बस्छ। अनि धेरै उसकोमा धेरै फ्रस्ट्रेसन लेभलहरू थियो। जब हामीसँग भेटघाट भएर जब उहाँले नानीले यो कामहरू गर्नु सक्दा चाहिँ आफ्टर इभेन्ट चाहिँ उसले आफ्नो यो जुन चाहिँ रिहेबिटेट सेन्टर खुदको आफ्नो लेडिजहरूको लागि खोल्यो।
हजुर। हजुर।
अनि धेरै कुरोहरू चेन्जेसहरू छ क्या, and they do and they prove it.
हजुर। सङ्गठनले उद्धार गरेको एउटा नारीले अरू अन्य कसैलाई पनि एउटा नयाँ मार्गमा हिँड्न सिकाउने उहाँले पनि ज्ञान लिनुभयो सङ्गठनकै माध्यमबाट।
ज्ञानले माध्यमबाट हामी
जस्तै अब हाम्रो यो समाजलाई यो घरेलु उत्पीडनदेखि वञ्चित गराउनु हो भने, टाढा गराउनु हो भने के कस्तो कदमहरू चाल्नुपर्ने हुन्छ एउटा आम परिवारभित्रका सदस्यहरूले?
एक दुसरामा अन्डरस्ट्यान्डिङ हुनु पर्यो अनि ज्यादा से ज्यादा टाइम दिनु सक्नु पर्यो है।
हजुर।
फ्यामिलीले पनि त्यो बुहारीलाई चिनेको हुनु पर्यो, बुहारीले पनि आमा बाबालाई चिनेको हुनु पर्यो है। जति नै हामी मोडर्न जमानामा जियो भने पनि हाम्रो एउटा अस्तित्व छ, हाम्रो एउटा लेभल छ, एउटा हाम्रो दायित्व छ, हामीले कसरी एक दुसरालाई इज्जत गर्नुपर्ने।
हजुर।
अनि मेरो म्यासेज चाहिँ अब मेरो नयाँ भाइ बहिनीहरू या हस्बेन्ड एन्ड वाइफहरूलाई यही छ, हस्बेन्डले पनि अलमोस्ट वाइफलाई टाइम दिनु पऱ्यो, वाइफले पनि अलमोस्ट हस्बेन्डलाई टाइम दिनु पऱ्यो। अनि त्यो टाइमको पिरियडमा तपाईँहरू सँगै बस्नुभयो भने चाहिँ सायद त्यो केसेसहरू कम्ती हुन्छ होला। त्यो टाइमको नपाउनाले गर्दा चाहिँ मान्छे त्यो फ्रस्ट्रेसन हुन्छ नि, अनि अर्को अर्कोसँग लागिरहेको, अर्को अर्कोसँग लागिरहेको, त्यही कलेस भइरहेको, त्यसले गर्दा घर तोडिरहेको है।
अवश्य। हजुर। हजुर।
त्यो चिजहरूबाट चाहिँ अब घर सम्हालेर राख्नु भने घर फ्यामिलीले पनि त्यसलाई 100% सपोर्ट दिएको हुनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर। जस्तै यो क्षेत्रमा यहाँले है धेरै कार्यहरू गरेर आउनुभयो, यसपछि तपाईँले यस कार्यको अनुसार धेरै उपलब्धि तथा पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ है।
हजुर,
यो पुरस्कारहरूबारे अलिकति जानकारी हाम्रो दर्शकहरूलाई गराइदिनुहोस् न।
मलाई दिल्लीमा नेपाली गौरव अवार्डले सम्मानित गरिएको थियो 2017मा जुन महिनामा। अनि कालिम्पोङबाट चाहिँ मलाई जेम्स अफ इन्डिया भनेर पुरस्कार एवार्ड गरिएको थियो। त्यस पश्चात दार्जिलिङ इन्डिजिनियस सिड्युल कास्ट एसोसिएसनले मिरिकमा लास्ट इयर मैले जुन इभेन्ट गरेको थिएँ 2018मा, जुन चाहिँ वुमेन एन्ड पावरमेन्टमा, त्यसमा मलाई बेस्ट पावरमेन्टमा एउटा एवार्ड दिएको थियो मिरिकबाट। अनि धेरै प्रोग्रामहरूमा बोलाउँछ, धेरै एवार्डहरू पाएको छ है। र सबैलाई मेरो कामको सराहनीय गरिदिनु भएकोमा, मलाई बुझिदिनु भएकोमा अनि मैले गरेको कामलाई एप्रिसिएसन गरिदिनु भएकोमा सबैलाई म मुरी मुरी धन्यवाद आन्तरिक हृदयबाट दिन चाहन्छु।
अवश्य नै। तपाईँले यो क्षेत्रबाहेक जस्तै Mrs East India Beauty Pageant 2019 यस्ता कामहरू गर्दै आइरहनु भएको छ। यो विषयमा पनि अलिकति दर्शकवृन्दलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि जस्तै घरेलु उत्पीडन त भयो भयो, यो समस्यालाई सुल्झाउने काम तपाईँ निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ।
भयो, हजुर हजुर
त्यो बाहेक यो जुन छ है Mrs East India Beauty Pageant 2019 जो तपाईँले गर्नुभयो, यस्ता कतिपय कामहरू छ, यो विषयमा पनि दर्शकवृन्दलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर। यो Mrs East India 2018 last year भयो, योपालि 2019 सिजन 2 पनि हुँदैछ है। फेसन सो भन्दाखेरि मान्छेले धेरै अलग तरिकाले पनि सोच्ने गर्छ, नकारात्मक सोचले पनि सोच्ने गर्छ है।
हजुर, नकारात्मक सोच।
फेसन सो किन फेसन सो भन्ने हुन्छ, तर मान्छेले पोजिटिभिटीले सोच्यो भनेदेखिलाई जस्तै हाम्रो 40 क्रस भइसकेको हाम्रो लेडिजहरू, वुमेनहरू हाम्रो गाउँ बस्तीमा छन्, हिल्समा छन्, उहाँहरूले सोच्ला अब हाम्रो जीवन यतिमै सीमित भएछ, अब हामी केही गर्नु सक्दैनौँ भनेर नसोच्नु, किनभने आफ्टर 40 पनि हामीले बहुत कुछ गर्नु सक्छौँ अनि त्यहाँबाट चाहिँ हाम्रो जीवन नयाँ सुरुवात हुन्छ। यो फेसन सोमा चाहिँ उहाँहरूको इनबिल्ट भित्र भएको त्यो हिडन ट्यालेन्टहरू जो छ, जुन चाहिँ उहाँहरूले लुकाएर राखेको कलाहरू छ, चाहेर पनि गर्नु नसकेको त्यो प्लेटफर्महरू आजसम्म उहाँहरूले नपाउनु भएको, अब घरमै बसेर यो चिजहरू नपाउनु सक्दा आज अनु म्यामले सिलगढीमा मिसेस इस्ट इन्डिया गर्दै रहेछ, हामी पनि जाउँ है भनेर उहाँहरूले एउटा पोजिटिभ फिल गरेर आउँछ अनि काम गर्छ। अनि आफ्टर सो चाहिँ उनीहरूको त्यो एनर्जी लेभल, उनीहरूको काम गर्ने त्यो विवेक बुद्धिहरू अनि उहाँहरूकोमा त्यो पावर आएको देख्दा चाहिँ मलाई पनि खुसी लाग्छ। अनि वुमेन इन इम्पावरमेन्टमा चाहिँ मैले यही गर्नु चाहेको कि उनीहरू आएर मिसेस इस्ट इन्डियाको ब्युटी पेजेन्टमा ऱ्याम्पमा हिँडेर उहाँहरूले पनि लागोस् न कि म पनि I have something with me, मेरोमा पनि केही रहेछ भन्ने कुरो, त्यतिकै प्रतिभाहरू रहेछ भन्ने त्यो चिजहरू चाहिँ म देखाउन चाहन्छु।
हजुर, प्रतिभाहरू छ भन्ने कुरो है। अहिलेसम्म यी प्रतिस्पर्धाहरूमा कति उमेरका नारीले सहभागी जनाइसकेको छ?
भन्नुपर्दाखेरि त यो अचम्मको कुरा छ है, हामी 60 पुग्यो भनेपछि हामीलाई त्यो एउटा फिल आउँछ नि, 60 पुगेपछि त म अब बुढी भएछु, अब ओछ्यान पक्रिनु पर्यो या मैले लट्ठी टेक्नु पर्यो भन्ने एउटा हाम्रो नेगेटिभ थट छ नि है।
हजुर हजुर हजुर
तर यो नेगेटिभ थटलाई चाहिँ मेरो कालिम्पोङको कन्टेस्टेन्टहरूले पोजिटिभिटीमा मलाई देखाइदिएको छ है। हाम्रो उषा के प्रधान भन्ने एकजना दिदी हुनुहुन्छ कालिम्पोङको, and she is almost like 60-61 years old and she proved that women are not only made for kitchen भनेर लास्ट इयर।
हजुर
अनि अनिता भूषाल दिदी हुनुहुन्छ, I think 59-60 हुनुहुन्छ होला। अनि उहाँ, अनि हाम्रोमा खामा बोस भन्ने एकजना बेङ्गोली लेडी हुनुहुन्थ्यो, उहाँ पनि 59 समथिङ नियरली हुनुहुन्छ होला। अनि उहाँ तिनजनाले चाहिँ लास्ट इयर 25देखिको लिएर 40 इयर्ससम्मको हाम्रो वुमेनहरूसँग चाहिँ कम्पिट गरेर चाहिँ यो फेसन सो गरेको थियो है। अनि उहाँहरूले जित्नु पनि भयो अनि डाइरेक्टर चोइसमा आउनु पनि भयो। अनि they prove themselves क्या अब 60 चाहिँ नथिङ एल्स हुन्छ नि, 60 भनेको चाहिँ it's not a nothing भन्ने कुरो, age is just a number भन्छ नि, त्यही प्रकारले उहाँहरूले प्रुफ गर्नुभयो। ऱ्याम्पमा उहाँहरू तिनैवटा राउन्डमा हिँड्नुभयो अनि everyone look so pretty. अनि उहाँहरूले प्रुफ गर्नुभएको छ कि वुमेन चाहिँ हामी काम गर्नु सक्छौँ भनेर। एज चाहिँ अलमोस्ट लाइक 60सम्मले पनि पार्टिसिपेट गरेको छ मेरो इभेन्टमा।
हजुर।
सो
यसको उदाहरण चाहिँ मतलब यसले चाहिँ के प्रश्न पार्छ भने ब्याचलर मात्रै नभएर है एउटा विवाहित महिलाहरूले पनि केही कुरो गर्न सकिन्छ समाजमा भन्ने उदाहरण पनि दिएको छ नि है।
दिएको छ नि, हो नि,
र यो नारीहरू जो छ है, टिनेज नारीहरूलाई पनि पछारेको जस्तो छ नि है, देखिन्छ।
हजुर छ नि है, यो कुराले चाहिँ त्यो बुझिन्छ नि।
हजुर हजुर हजुर, अवश्य नै।
र सबै हाम्रो पहाडवासी अनि सिलगढी भेगका हाम्रो दाजुभाइ दिदीबहिनी, मेरो परिवार, मेरो रिलेटिभ्स अनि सबैलाई आन्तरिक हृदयबाट welcome गर्न चाहन्छु। मिसेस इस्ट इन्डिया 2019 फेरि सिलगढीमा भइरहेको छ। योपालि मैले फोर स्टारमा नगरेर फोर वेदासमा गरिरहेको छु। अनि लास्ट इयर मैले 60 कन्टेस्टेन्ट लिएको थिएँ मिसेस इस्ट इन्डियामा मिसेसहरू, तर योपालि चाहिँ हामीले 30 to 35 contestant मात्रै लिने गरेको छौँ। अनि अलमोस्ट पुरा भइसकेको छ हाम्रो कन्टेस्टेन्टहरू। र तपाईँहरूले 1 तारिक डिसेम्बरको दिन मलाई इन्करेजमेन्ट गर्नु अनि हाम्रो इभेन्टको शोभा बढाइदिनु, सबैलाई आइदिने आह्वान गर्दछु।
यहाँले जुन एउटा यो सङ्गठन छ है, अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध रोधी सङ्गठन, यसको कार्यालय कहाँ, यो सिलगढी स्थित कहाँनिर?
हाम्रो इन्टरनेसनल ह्युमन राइट्सको मेन हेड अफिस चाहिँ चम्पासरीमा छ है। मेरो सर हुनुहुन्छ रमेश शाह चेयरम्यान, अनि उहाँको हेड अफिस आफ्नो घरको नजदिकै बनाउनु भएको छ अनि उहाँ च्याम्बर छ, हामी सबैजना त्यहाँ जान्छौँ। अनि पर्सनल मेरो आफ्नो च्याम्बर पनि छ।
कार्यालयमा गएर ती उत्पीडनमा फँसेका जुन भिक्टिमहरू है, उहाँहरू आएर तपाईँहरू समक्ष केही दुःख गुनासो राख्दाखेरि के कस्तो फिल हुन्छ तपाईँलाई?
धेरै दुःख लाग्छ भाइ, कतिजनालाई त घरमा लगेर पनि 2-3 दिन राख्ने पनि गर्छौँ, सम्हाल्ने पनि कोसिस गर्छौँ, बताउने पनि कोसिस गर्छौँ।
हजुर
अनि मैले भन्दा पनि रमेश सरले पनि 100% दिएर धेरै धेरै कामहरू गर्नुभएको छ। धेरै धेरै हाम्रो केटीहरूलाई, नारीहरूलाई यस्तो नराम्रो चिजबाट निकाल्नु भएको छ।
हजुर
अनि विशेष गरी हामी यो मात्रै नगरेर हाम्रो यो सानसानो नानीहरू, भाइ बहिनीहरू ड्रग्सको सेवन गर्छ है, अनि कतिपय सिलगढी आएर यो ड्रग्सको कति चिजहरू किनेर हिल्स जान्छ, त्यो कुरोहरूमा पनि हामीले धेरै धेरै रोकथामहरू गरेको छौँ। अनि कोही बेला आज यस इयर त हामीले गर्नु पाएन, लास्ट इयर 2017मा चाहिँ हाम्रो टिमले यो हाम्रो जलपाइगुडी रेलवे स्टेसनको त्यहाँ गएर बेलुका धेरै हामीले 10-11 बजीतिर गएर त्यो रेलको लिकतिर डेनराइटहरू सुँगेर सानसानो केटाकेटीहरूले आफ्नो लाइफलाई विचलन परिरहेको बेलामा हाम्रो रमेश सरले यो चिजहरूको इनिसिएटिभ लिएर हामी गएर त्यो नानीहरूलाई पनि धेरै उद्धारहरू गरेका छौँ।
हजुर हजुर
मतलब हामीले जति समाजलाई दिनु सक्छौँ एफोर्ट हामीले लगाइरहेको छौँ है,
हजुर, समाजलाई जे जस्तो हुन्छ त्यो दिने प्रयास तपाईँहरूको निरन्तर रूपमा चलिरहनेछ।
हाम्रो चाहिँ हामीले गरिरहेको छौँ।
र हाम्रो दर्शकहरूलाई यो जानकारी दिनुहोस् कि जुन नारी उत्पीडन, नारीमाथि उत्पीडन, घरेलु उत्पीडन गर्ने छ है, यसलाई रोकथाम गर्नको निम्ति कसरी चाहिँ गर्न सकिन्छ रोकथाम, यसको लागि कसरी रोकथाम गर्न सकिन्छ, यसमा अलिकति दर्शकहरूलाई अपिल यहाँको तर्फबाट।
सबै सबै मेरो नारीहरूलाई अनि पहाडमा मात्रै भन्दिनँ, अल ओभर इन्डियामा हुनुहुने लेडिजहरू है, जो चाहिँ म जस्तै नै नारीहरू हुनुहुन्छ है, मान्छेलाई धेरै फ्रस्ट्रेसनहरू आउँछ, धेरै दुःखहरू आउँछ। तपाईँहरूले आफूलाई आत्महत्या गर्ने, आफूलाई नराम्रो जग्गामा लाने, आफूलाई नराम्रो चिज गर्ने, यो चिजहरू नलिनुहोस्, किनभने जीवन एकपल्ट मात्रै पाइन्छ है। कुनै पनि समस्याहरू तपाईँहरूलाई पर्छ, कुनै पनि समस्याहरूले तपाईँलाई घेर्छ भनेदेखिलाई हामी तपाईँहरूको लागि बसेका छौँ सिलगढीमा, तपाईँहरूलाई उद्धार दिनको लागि। कुनै पनि टाइम मेरो नम्बर राखेर तपाईँहरूले मलाई फोन गर्नु सक्नुहुन्छ, हाम्रो अफिसमा आउनु सक्नुहुन्छ। अनि तपाईँहरूलाई फेरि जीवन कसरी जिउनुपर्छ अनि राम्रो बाटोमा कसरी हिँड्नुपर्छ भन्ने हामी तपाईँहरूलाई 110% सपोर्ट गर्नेछौँ।
हजुर, यो थियो है हाम्रा महाशया अन्तर्राष्ट्रिय मानव अधिकार एवं अपराध रोगी सङ्गठनका राष्ट्रिय स्तरीय सचिव अनु दासको बाहुलीबाट हजुरहरूलाई विशेष ती उत्पीडन गर्ने परिवारका सदस्यहरूमाथि एउटा अपिल, यहाँहरूले नारीमाथि अथवा आफ्नो परिवारभित्र रहेका कुनै एउटा नारीमाथि यस्ता उत्पीडन नगरिदिने उहाँले अपिल गर्नुभयो। दर्शकवृन्द, हामीले तपाईँहरूलाई यस्तै विषयहरूमाथि पटक पटक प्रसारण प्रस्तुत गरिरहेका छौँ है, र आज हामीले तपाईँहरूलाई नारी उत्पीडनमाथि प्रसारण प्रस्तुत लिएर आयौँ। यस्तै अन्य प्रस्तुतिहरू लिएर पनि हामी हजुरहरू समक्ष उपस्थित भइरहनेछौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 98।
32832811.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.